श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सन् 2025 जुन 1 तारिकबाट मेष राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, सफलता असफलता, सन्तान, प्रेम आदि सुख दुःख, भय, लाभ, हानि विभिन्न कुराहरू लिएर मानव जीवनमा जति पनि चिजहरू छन् ती सम्पूर्णलाई मैले जोडेर हजुरहरूको माझमा म उपस्थित भएको छु, जसले गर्दाखेरि तपाईँको आगामी दिनहरू यो जुन महिना तपाईँको कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, समग्रमा जस्ताको तस्तै लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र म आज सन् 2025 जुन महिनाको म मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। जुन महिना 2025 तपाईँको लागि कस्तो रहन्छ, यसले तपाईँलाई के कस्तो प्रभाव पार्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यसका बारेमा समग्रमा म सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। सबैले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दछु। र सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। पहिलो राशि म मेष राशि लिँदैछु। मेष राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजन जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ, हार्दिक स्वागत टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र पहिलो राशि मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि जुन महिना 2025 मा यो तपाईँको लागि 1 तारिकबाट धेरै अवस्थाहरू अनुकूल रहनेछन्। एउटा पोजिटिभ, एउटा राम्रो सपना, तपाईँको जीवनमा केही राम्रो प्रतिफल, परिणाम, धनको आगमन हुनेछ। तपाईँको राशिको मङ्गल सुरुवातमा निज राशि चौथो स्थानमा विराजमान रहेर त्यसपछि पूर्ण राशि परिवर्तन गर्नेछन्। यसले अलिकति स्वास्थ्यमा प्रभाव पार्न सक्छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ, स्वास्थ्यमा ध्यान दिनुपर्छ। 2025 जुन महिनाको 25 तारिकबाट यसले राशि परिवर्तन गरेर पञ्चम भावमा गएर उत्तम राजयोगको निर्माण गर्नेछन्, जसले गर्दा शिक्षा, बुद्धि, विद्या, धन अनेक प्रकारको जीवनमा सफलता प्रदान गर्नेछन्। विद्यार्थीहरूको लागि उत्कृष्ट रहनेछ। धेरै चुनौतीहरू आए पनि त्यसलाई समाधान गर्न सकिन्छ, तर मनभरममा उग्रपन, रिस, आवेशका कारणले बाधाहरू हुन सक्छन्। र विवाहित व्यक्तिहरूका लागि यो जुन महिना तपाईँको लागि सुरुवात अनुकूल रहनेछ। तपाईँको प्रेम सम्बन्धको वृद्धि हुनेछ, प्रेम सम्बन्धका लागि बलियो रहनेछ, तर केही बीचमा थप समस्याहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। बीचबीचमा केही गलतफहमी, शङ्का उत्पन्न हुन सक्छ। त्यसकारणले झगडाको स्थिति पनि बन्न सक्छ, केही मनमुटाव हुन सक्छन्, झगडा हुन सक्छ। त्यसकारणले गर्दा आफू सानो सानो कुरामा झगडा गर्नु भएन, आवेशमा आउनु भएन, रिसमा आउनु भएन। तपाईँलाई केही खर्च बढ्न सक्छ, आम्दानीमा बढोत्तरीको योगहरू बनेको छ। ठुला ठुला समस्या परेशानीको सामना गरेर अगाडि बढ्न सक्ने देखिन्छ। तपाईँको आम्दानीको स्रोतहरू दिन प्रतिदिन वृद्धि हुँदै जानेछन्, ब्याङ्क ब्यालेन्सको वृद्धि हुँदै जानेछ। तपाईँको चिन्तामा राहत मिल्नेछ, भाइ बहिनीको सुख सहयोगहरू मिल्नेछ। जीवनमा स्वास्थ्यमा हल्का फुल्का समस्या भएको कारणले दैनिक रूपमा योगा, साधना, मेडिटेसन गर्नुहोला। स्वास्थ्य समस्याहरू रहन सक्छन्। माता पिताको स्वास्थ्यमा समस्या पर्न सक्छ। बाबाको सहयोगहरू प्राप्ति हुने योगहरू देखिएका छन्। नोकरी गर्नेहरूका लागि भागदौडको सामना गर्नुपर्नेछ। कामको सिलसिलामा कोही लामो दूरी विदेश यात्राको योगहरू बनेको छ र तपाईँको लागि यो महिना सफलताको स्थितिहरू रहन सक्छ र साथमा चाहिँ स्वास्थ्यप्रति अलिकति होसियार भएर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। स्वास्थ्यको बीचमा केही बिमार, चोटपटक या अन्य प्रकारको अपरेसन, दुर्घटना, धार्मिक यात्रामा रुचि, सानातिना यात्राहरू, तीर्थयात्राहरू, केही धार्मिक यात्राहरू आदिका योगहरू भने देखिएका छन्। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई अब मैले समग्रमा लिएको छु। करियरको दृष्टिकोणले या व्यापारको दृष्टिकोणले निजी उद्योग धन्दासँग सम्बन्धित दशम भावमा को शनि तपाईँको बाह्रौँ भावमा मीन राशिमा गएर गोचर गर्नुभएको छ। सबैतर्फबाट ददास विराजमान हुँदा कर्म क्षेत्र, कार्यक्षेत्रमा भागदौड हुने ठुलो तपाईँको सम्भावना देखिएको छ। तपाईँको आध्यात्मिक अत्याधिक यो भागदौडको कार्यहरू बढिरहनेछ। जीवनमा सङ्घर्ष गर्नुपर्छ। तपाईँ माथिको कामको दबाव, काम ढिलो, काम बिग्रने डर त्रासहरू, कामको सिलसिलामा राज्यबाट एक राज्यबाट अर्को राज्यको यात्राहरू, विदेश यात्राहरू, अनेक प्रकारका टाढाका यात्राहरू, विदेश सम्भावना धेरै छ। विदेश बसेर काम गर्नेहरूका लागि उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, अनेक प्रकारको राज्यको योगहरू देखिएका छन्। विदेशबाट शुभ फलको प्राप्ति हुन सक्छ। षष्ठौँ भावमा पनि बुधको तपाईको लागि यो मेष राशिमा प्रवेश गर्दैछ, जसले गर्दाखेरि तपाईको कार्यक्षेत्र, कर्मक्षेत्रमा धनको लाभको योगहरू बनेको छ। साथमा चाहिँ तपाईको लागि केही कम्युनिकेसन या अन्य क्षेत्रबाट लाभ हुनेछ र रोजगारीका स्थितिहरू र व्यापार व्यवसायका स्थितिहरू मजबुत भएर जानेछन्। 22 जुनबाट तपाईको चतुर्भावमा आएको ग्रहले तपाईलाई साथसाथै केही कठिन परिस्थितिबाट बाहिर निस्कन मद्दत गर्नेछ। कार्यस्थिति राम्रो रहनेछ, उन्नति प्रगतिको योग छ। सप्तम भावमा पनि तपाईको लागि यो समय राम्रो प्रतिफल। 29 जुनबाट शुक्र महाराज सप्तमेश भएको कारणले गर्दा तपाईको लागि व्यापार, व्यवसाय, निजी उद्योग धन्दा अतिरिक्त बृहस्पतिको कृपाले अमृतको दृष्टि निरन्तर व्यापारमा, व्यवसायमा, उद्योग धन्दामा, निजी धन्दाहरूमा गुरुको कृपा र स्थान परिवर्तन, विदेश यात्रा, विदेशमा सम्पर्क लाभ, तपाईको विदेशी एनजिओहरूबाट पनि लाभ उठाउन सक्ने योगहरू मे महिना सकिएपछि जुन महिना 2025 1 तारिकबाट देखिन्छ। विदेशी संस्था, विदेशी एनजिओहरू, विदेशी लाभहरू थुप्रै देखिएका छन्। आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने मेष राशिका लागि जुन महिनाको 2025 मा आर्थिक उन्नति धेरै राम्रो छ, उन्नति प्रगति हुनेछ, राम्रो राम्रो परिणामहरू आउन सक्छ, भाग्यको साथ देखा पर्छन्। तपाईको लागि करोडौं अरबौं रुपियाँको चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, आम्दानीको स्रोतको योग बनेको छ। जुन महिनाभरि 2025 मा तपाईको द्वादश भावमा सबै ग्रहले शनि महाराजले विराजमान रहेर खर्चमा त वृद्धि गर्नेछन्। आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्छ, तर तपाईको लागि उत्कृष्ट धन प्राप्ति मल्टिनेसनल, इन्टरनेसनल, विदेश स्वदेश विभिन्न क्षेत्रबाट तपाईको लागि राम्रो योगको योग बनाउनु भएको छ। इच्छाको पूर्णताले तपाईलाई आम्दानीका स्रोतहरू बढ्नेछन्। निरन्तर व्यापारमा लाभको योगहरू बनेको छ, धनको योग बनेको छ। 29 मे जुन महिना 2024 शुक्र तपाईको अर्को भावमा गोचर गर्ने भएको कारणले अत्याधिक लाभ बृहस्पतिको गोचरले लाभको योगहरू र तपाईको लागि सुख, शान्ति, समृद्धि, व्यापार, व्यवसाय, कर्मक्षेत्र, कार्यक्षेत्र, आम्दानीका स्रोतहरू बढेर ठुलोभन्दा ठुलो लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। 2025 जुन महिना आर्थिक पक्षमा लक्ष्मीको कृपा, भगवानको कृपा, सुख शान्तिहरू, समृद्धिहरू लाभ उठाउन सकिने, मंगलको गोचरले भेटघाट एकादश भावलाई पनि महत्त्वपूर्ण तरिकाले बुझ्न सक्ने र तपाईको भाग्य परिवर्तन हुने खुसीका योगहरू देखिएका छन्। एकार्काप्रतिको सम्भावना आर्थिक लाभधनले लेनदेनको विषयलाई पनि परिवर्तन गर्न सक्ने देखिन्छ। 7 जुनबाट पञ्चम भावको ग्रहले तपाईलाई शुभ फल दिनेछ, आर्थिक उन्नति हुनेछ, प्रगति हुनेछ। यद्यपि तपाईँ सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने अत्यन्त शुभ फलको प्राप्ति हुनेछ, जसले यदि हेर्ने हो भने मेष राशिलाई ठुलोभन्दा ठुलो उपलब्धिहरू प्राप्ति हुने योगहरू देखिएका छन्। स्वास्थ्यको हिसाबले अलिकति उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, केही सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। साथमा चाहिँ मङ्गल महाराज तपाईको लागि स्वास्थ्यको हिसाबले यो महिना सुरुवातमा कर्कट राशिमा रहेर अलिकति मुटु, पेटसँग सम्बन्धित, छातीसँग सम्बन्धित थोरै बढी प्रभाव पार्न सक्छन्। जलनको समस्या, ग्यास्ट्रिकको समस्या, पाचन क्रियाको समस्या, छातीसँग सम्बन्धित समस्याहरू मङ्गलले अलिकति प्रभाव पार्न। 7 जुन 2025बाट तपाईको मङ्गल पञ्चम भावमा गोचर गर्नेछन्। केतुको साथ युति अङ्गारकारको योग बन्नेछ। पेटको समस्या, ढाडको समस्या, केही अल्सरको योगहरू बढी स्वास्थ्यमा चाहिँ रहन सक्छ। त्यसकारणले गर्दाखेरि स्वास्थ्यको अतिरिक्त धेरै नै शनिको कुराले पनि अलिकति स्वास्थ्यमा प्रभाव पर्न सक्ने देखिन्छ। साढे सतीको दशा छ, अलिकति स्वास्थ्य सेवा खर्च गर्नुपर्ने स्थिति छ। त्यसका कारणले स्वास्थ्यको दृष्टिकोणबाट तपाईको लागि अलिकति विचार गर्नुपर्छ, नत्र स्वास्थ्यमा लगातार समस्याहरू आउन सक्छन्। पौष्टिक आहार भोजनको रूपमा विशेष ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ। पाचन तन्त्रमा केही सुधार गर्ने, पेटको समस्याहरू पनि आउन सक्ने विभिन्न कारणहरू छन्, उपचार गर्नुहोला, ध्यान दिनुहोला। ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाको क्षेत्रमा जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई प्रेम जीवनमा अलिकति कमजोर अवस्था रहेको देखिन्छ। 2082 सालको अब जेठ महिना भनौँ या असार महिना भनौँ, यो जुन महिनाको 1 तारिकबाट प्रेम जीवनमा अलिकति नाजुकै छ, किनकि अङ्गारकारको योग पनि बन्नेछ र कर्कट राशिमा पहिला मङ्गल नीच राशिमा छन्। यसले तपाईको पञ्चम भावमा केतुको दृष्टि छ। पञ्चम भावमा केतु रहँदाखेरि तपाईको जीवनमा एकअर्काप्रति गलतफहमी, शङ्का, बाधाहरू, अवरोधहरू, साथमा तपाईको बार बार तनाव, केही गलत प्रभावहरू, झगडाको स्थितिहरू, मानसिक अशान्तिहरू, तपाईको लागि धोकाहरू, आफन्तले धोका दिने, प्रेमिकाले धोका दिने, ब्रेकअप हुने, छुट्टिनु पर्ने। सूर्य महाराज यो महिनाको सुरुवात बुधको साथमा विराजमान हुँदाखेरि तपाईको प्रियमत घरमा दबाब दिनुका कारणै तपाईलाई टाढा टाढा आफ्ना कार्यहरू, वादहरू, अवरोधहरू देखिएका छन्। सूर्य महाराज तपाईको 15 तारिकबाट तृतीय भावमा गोचर गरिसक्नुहुनेछ। यसले गर्दाखेरि बुध महाराज पनि तपाईको लागि साथसाथमा गोचर गर्नुहुनेछ र यसले तपाईको 7 तारिक पछिको समयमा यसले मङ्गलले तपाई जब पञ्चम भावमा गोचर गर्नेछन्, केतुसँगको युति रहनेछ। यसले मङ्गल केतुको अङ्गारकारका योगले प्रेम जीवनमा अत्यन्त कठिन परिस्थितिको बाधाहरू, अवरोधहरू, जहाँसम्म विवाहितको कुरा छ यसमा तपाईको लागि शुक्र महाराजले एकदमै राम्रो प्रतिफल बनाउन सक्छन् भने र अर्को कुरा चाहिँ प्रेममा चाहिँ अलिकति वृद्धि चाहिँ हुन्छ, तर मङ्गलले चाहिँ एकअर्काप्रतिको नराम्रो प्रभाव पार्न सक्छ। त्यसकारणले माङ्गलिक दोष, मङ्गल ग्रहको दोष शान्ति गरेर अगाडि बढ्नुहोस्। राम्रो प्रतिफल परिणाम प्रेम जीवनमा अगाडि बढ्न सक्ने, भविष्यमा केही राम्रो हुन सक्ने योगहरू रहेको छ र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, जीवनसाथीबाट स्वास्थ्य समस्या, ससुराल पक्षमा प्रेमको बढ्दै जाने योगहरू देखिएका छन्। भाग्यको वृद्धि हुनेछ। अब यसै गरी पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी, आफन्तप्रतिको कुरालाई हेर्ने हो भने यो महिना जीवनमा केही अनुकूल सम्भावना, परिस्थिति बदल्न सकिने योगहरू छन्। अलिकति ध्यान दिएर अगाडि बढ्नु पर्यो। नीच कर्कट राशिमा तपाईको चतुर्भावमा मङ्गल विराजमानले माताको स्वास्थ्य, आमासँग झगडा, मनमुटाव, अलिकति तानातानी, स्वास्थ्यमा खराबपनहरू, नराम्रो प्रभावहरू, केही कुराकानीमा आवश्यक तपाईको सम्बन्ध राम्रो हुने या केही खराबपनहरू देखिएको छ, जसका कारणले गर्दा यो महिना विभिन्न क्षेत्रमा अनुकूल बनाइराख्नु पर्यो। झगडाबाट जोगिनु पर्यो, वाद विवादबाट जोगिनु पर्यो र राम्रोसँग काम गर्नु पर्यो, घर परिवारलाई बुझ्नु पर्यो। एकसाथमा तपाईको सूर्य बुध विराजमान रहँदाखेरि केही सुरुवातमा तपाईको जीवनलाई केही अनुकूल बनाउने पनि छन्, तर जीवनमा धेरै प्रकारका उतार चढावहरू, तनावको स्थितिहरू, बाधाहरू, अवरोधहरू तपाईको प्रति देखिएको छ। त्यसका कारणले गर्दाखेरि धेरै धेरै प्रकारका समस्याको सामना गरिराख्नुपर्ने स्थितिहरू यस राशिका व्यक्तिहरूलाई आउन सक्छन्। त्यस कारणले गर्दाखेरि जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, पारिवारिक जीवनमा लडाईँ झगडाबाट पर बस्नु पर्यो र यस राशिका व्यक्तिले परिवार जीवनको सहयोग तेस्रो भावमा बृहस्पति विराजमान रहँदाखेरि केही उपयुक्त भए तापनि प्रगतिमा केही प्रसन्नता हुने देखिन्छ। मे 6 तारिक पछिको बुध तपाईँको तेस्रो घरमा गोचर गर्नेछ। यहाँ दाई भाइ दिदी बहिनी आफन्तजनहरूप्रति केही खुसीको योगहरू छ भने 7 मेमा मङ्गल चौथो भावबाट निस्केर पञ्चम भावमा गोचर गर्नेछ। सन्तानमा केही कठोर अवस्थाहरू, रिस आवेशहरू, आमाको स्वास्थ्य, पेटको समस्या, बाबासँगको सम्बन्धमा केही मधुर बन्ने, केही सहयोगहरू प्राप्ति गर्न सक्ने, व्यापार व्यवसायमा केही उन्नति प्रगति हुन सक्ने योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि हरेक क्षेत्रमा उज्जवल भविष्यका लागि कामना गरेर अगाडि बढ्नुपर्छ। 2082 साल र 2025 जुन महिना जो मेष राशिको व्यक्ति हुनुहुन्छ, प्रतिदिन गणेशजीको आराधना गर्ने, बुधबारको दिनमा गणेशलाई दुबो चढाउने, हर रविवारको दिनमा सूर्यदेवलाई जल चढाउने या दैनिक रूपमा तामाको पात्रमा राखेर गुरुबारको दिनमा तपाईले रुखमा, केराको रुखमा जल चढाउने, मङ्गलबारको दिनमा हनुमान मन्दिरमा गएर चोला चढाउने, नारियल चढाउने, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुभयो भने मात्र शुभ फलको प्राप्ति, उन्नति, प्रगति देश विदेश अनेक क्षेत्रबाट भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
साई नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु म। यही सन् 2025 तपाईँको जुन महिनाको 1 तारिकबाट वृष राशिमा जन्म लिनुहुने पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णका लागि कस्तो रहेको छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, रोग, ऋण, शत्रु, सफलता, असफलताहरू, भाग्य, व्यापार, व्यवसाय, शिक्षा दीक्षा, सन्तान, प्रेम आदि समग्रमा सम्पूर्ण क्षेत्रको लागि लिएर उपस्थित भइसकेको छु। वृष राशि जुन 1 तारिकबाट महिनाभरि 30 दिनसम्मको गतिविधिहरूमा जो वृष राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी सफलता मिल्छ, समग्रमा जस्ताको तस्तै भविष्यवाणी रहेको छ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्। र जुन महिना 2025 1 तारिकबाट हामीले मेष राशिदेखि मीन राशिसम्मको म राशिफल समग्रमा लिइसकेको छु। यहाँहरूलाई राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, हजुरहरूको दैनिक जीवन राम्रो नराम्रो प्रतिफल परिणामहरू, अब सफलता असफलताहरू धेरै छन्, त्यसका बारेमा हामी कसरी अगाडि बढ्न सकिन्छ, समग्रमा म वृष राशिको लागि लिएर जस्ताको तस्तै भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनुहोला। मासिक राशिफल 2025 मा वृष राशिका व्यक्तिलाई अत्यन्त महत्त्वपूर्ण छ। पाइला पाइलामा सफलता, उन्नति, प्रगति, देश विदेश आदिका क्षेत्रबाट सफलता मिल्ने योगहरू जुन महिनामा देखिएको छ। जुन महिनामा तपाईको लागि अत्यन्त उत्तम परिणाम, शुभ फलको प्राप्ति हुनेछ, भाग्यको साथ प्राप्ति हुनेछ। बुध र सूर्यले बुधात्य योगको सिर्जना गर्नेछन्, धन अष्टलक्ष्मीको वृद्धि गर्नेछन्। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लटरी, क्यासिनो, जुवा, तास आदिबाट राम्रो परिणाम प्राप्त हुनेछ। घर, जग्गा, जमिन, वाहन आदिको सम्पत्तिको लाभ हुनेछ। जुन महिना तपाईको लागि 2025 मा अन्त्यसम्म राशिस्वामी शुक्र 12औं स्थानबाट निस्केर मेष राशिमा प्रवेश, तपाईको 12औं स्थानमा प्रवेश गर्नेछन्। सम्पत्तिको लाभ हुनेछ, चल अचल सम्पत्तिको वृद्धि हुनेछ, धार्मिक संस्थाका यात्राहरू हुनेछन् र तपाईको लामो दूरी विदेश यात्रा, विदेशमा सफलता, विदेशमा बसेर काम गर्नेहरूका लागि शुभ अवसरको प्राप्ति हुनेछ, भाग्यको साथ प्राप्ति हुनेछ, खर्च बढ्छ र सुख सुविधा विलासिताका सामानहरू जोड्न सकिने योगहरू रहेका छन्। तपाईको निजी खुसीहरू प्राप्ति हुनेछ र तपाईको पार्टनर, आम्दानी अनुमान लगाउन नसकेका कुराहरू बलिया देखिएका छन् र केही राहु महिनाभरि लगातार तपाईको चौथो दशौं घरमा रहने भएका कारणले पारिवारिक जीवनमा उतार चढावहरू आउँछन्। साथमा चाहिँ सातौं घरबाट मङ्गल तेस्रो घरमा गोचर गरिरहँदाखेरि केतु सँगसँगै चौथो घरमा रहनेछ। यसले मङ्गलले अङ्गारकारको योग राहु केतुले बनाएको छ। त्यति बेलाको समयमा अलिकति पारिवारिक जीवनमा समस्याको सिर्जना गर्नुपर्ने बाधाहरू, अवरोधहरू प्रेम जीवन सम्बन्धका लागि त्यो त्यति राम्रो नहुन सक्छ। त्यसकारणले गर्दा आफ्नो सम्बन्धलाई महत्त्व दिएर अगाडि बढ्नुपर्छ। प्रियजनसँग गुणस्तरीय जीवनहरू अब बिताउन प्रशस्त अवसरहरू पाउनुहुनेछ। विवाहितहरूका लागि यो सकेसम्म तपाईँको लागि जीवनमा धेरै प्रकारका कठिन परिस्थितिहरू, बाधाहरू या समस्याहरू पनि पर्न सक्छन्। त्यसकारणले पारिवारिक जीवनमा तपाईँको लागि केही अवरोधहरू, समस्याको सामना, विद्यार्थीहरूका लागि केही बाधाहरू, अवरोधहरू, प्रगतिमा केही तपाईँको सफलताहरू ल्याइदिने त्यो कार्यहरू वृष राशिलाई देखिएको छ। वृष राशिका व्यक्तिहरूलाई यो 2025 जुन महिनामा हेर्ने हो भने प्रशस्त सफलताहरू बोकेर, खुसी बोकेर आएको समय देखिन्छ। किनकि महत्त्वपूर्ण यो महिनाले तपाईँको करियर, स्वास्थ्य, पारिवारिक जीवनमा उतार चढाव आए पनि केही चिन्ता नलिकन अगाडि बढ्ने जुन महिना देखिन्छ। हरेक चुनौतीको सामना गर्न सक्नुहुन्छ, आफ्नो परिश्रम अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ। विचारधाराले तपाईँको लागि उत्कृष्ट योगहरू बनाएको छ। स्वास्थ्यको विशेष ख्याल गर्नु, स्त्री रोगसँग सम्बन्धित समस्याहरूका हिसाबले अलिकति पारिवारिक जीवनमा स्त्री कुनै आमा दिदीबहिनीहरूले विशेष ख्याल गर्नु, आहार विहारमा सोच विचार गर्नु र तपाईँको लागि 2082 साल जो अब असार महिना पनि जेठ महिना पनि र यो 2025 को जुन महिना तपाईँको लागि एकदमै शुभ रहेका कारणले सकारात्मक स्थितिहरू धेरै छन् र तपाईँको लागि विभिन्न अनुभवी व्यक्तिको मार्गदर्शन, निर्णय क्षमता, विभिन्न ठाउँबाट मद्दत, विदेश यात्रा योजनाहरू, व्यक्तिगत जीवन सफल, बाटोमा बाधाहरू हटेर जाने, घर परिवार योजनाहरू सफल हुने अनुकूल समयको योगहरू रहेको छ भने वृष राशिका व्यक्तिहरूलाई गलतफहमीमा शङ्कामा चाहिँ तपाईँ नपर्नुहोला, धैर्यताका साथ समझदारीका साथ काम गर्नुहोला, गलतफहमी बढ्न नदिनुहोला।
जीवनमा चिन्ता, भय, भ्रमलाई तपाईले सकारात्मक योगा साधनाद्वारा बदल्ने कोसिस गर्नुहोला। बालबालिकाको दिनचर्यामा विशेष हेरचाह गर्नुपर्नेछ। निरन्तर अगाडि बढ्न सकिन्छ, क्षमताको वृद्धि हुनेछ। ऋण लिने कार्य गर्नुपर्ने स्थिति देखिँदैन। जे सोचे त्यो राम्रो हुनेछ भने अबको समयमा तपाईँको व्यापार व्यवसाय कल कारखाना निरन्तर अगाडि बढ्नेछन्। जे गर्यो त्यो पूर्ण हुने योगहरू पनि धेरै बनेका छन्। 2082 सालमा तपाईको लागि भाग्यले निरन्तर साथ दिनेछ। अब समग्रमा मैले वृष राशिको बारेमा कुराकानी गर्नेछु। सबभन्दा पहिला तपाईको करियर या बिजनेस या व्यापारको बारेमा कुरा गर्छु। करियरको दृष्टिकोणबाट यो एउटा महत्त्वपूर्ण समय वृष राशिलाई जुरेको छ। दशौं घरका भगवान श्री शनिदेव आयाभावमा गोचर गरेका कारणले अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना या वरिष्ठ सहकर्मीहरूसँगको समर्थन प्राप्ति गरेर आफ्नो निजी क्षेत्रहरूमा सुधार गर्ने योगहरू बनेका छन्। निरन्तर तपाईँको प्रयास सफल हुनेछ। यसको फाइदा, लाभ, उन्नति, प्रगति, काममा बलियो योगहरू जग बसाउन सकिने, प्रतिष्ठा, मान सम्मान, इज्जत, धन गम्भीरतापूर्वक अगाडि बढ्न सकिने योगहरू र कार्यस्थलमा सफलतै सफलताको योगहरू, ठुलो कार्यहरू गर्न सकिने र शुक्र महाराजले पनि तपाईँको लागि महत्त्वपूर्ण भूमिका निभाउनेछन् र धनको वृद्धि हुनेछ। कार्यस्थलमा तपाईँको परिश्रम अनुसारको फल प्राप्ति हुनेछ। 7 तारिकबाट मङ्गल ग्रह चौथो घरमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि तपाईँको समस्या त बढ्छ नै, तर होटल, व्यापार व्यवसाय, ट्राभल एजेन्सीसँग राम्रो हुनेछ। मङ्गल ग्रहमा चौथो स्थानमा रहँदा दशौं घरलाई हेर्नेछन्, केही समस्या चाहिँ बढ्छन् र कार्यस्थलमा तनाव पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि केही कुराको ख्याल गर्नुपर्छ। 29 मे जुन पछिको तपाईँको शुक्र तपाईँको आफ्नै राशिमा प्रवेश गर्नेछन्। कार्यस्थलमा अत्यन्त राम्रो भन्दा राम्रो परिणाम, शुभ फल, राज, मान सम्मान, घर, गाडी, जग्गा, जमिन, तपाईँको यहाँ सूर्यले बुधात्य योग, अष्टधन लक्ष्मीको योग, जसले गर्दा व्यापार व्यवसायमा प्रगति, उन्नति, बुद्धिमानपूर्वक गरेका काममा नयाँ दिशामा लैजान सकिने, सक्षम हुन सकिने, तपाईँको निरन्तर भाग्य उदय हुने, निरन्तर भाग्यले साथ दिने, ओम केम केतवे मन्त्रको जप गर्ने, ओम हम हनुमते नमः मन्त्रको जप गर्ने, व्यापार व्यवसाय 7 तारिक पछि केतु सँगसँगै तपाईँको चौथो घरमा अङ्गारकारी योग बनाएका कारणले व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि जतिसुकै चुनौती थिए त्यसमा तपाईँको चुनौतीबाट सामना गरेर विजय प्राप्ति गर्न सकिने ठुलो सफलताको योगहरू, मान सम्मान, इज्जतको योगहरू देखिएको छ। महाशुभ योगको निर्माण गर्नुभएको देखिन्छ। अब यसै गरी आर्थिक विषयको कुरा गरौँ। 2025 जुन 1 तारिकबाट यदि आर्थिक अवस्थाको कुरा गर्ने हो भने वृष राशिलाई अहिलेसम्मकै ठुलो करोडौँ अरबौँ लटरी, भाग्यचिट्टा, धन सम्पत्ति विभिन्न माध्यमद्वारा फलदायक बनेको छ। ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ, सबभन्दा राम्रो छ। शुक्र तपाईँको यो महिनाको 12औं घरबाट गोचर गर्नेछन्, फेरि तपाईँकै राशिमा गोचर गर्नेछन्। यसले पैसाको बारेमा तपाईँको लागि अत्याधिक शुभ बनेको छ। खर्च पनि गरिन्छ, खुसी पनि खरिदिन्छ, खुसी पनि किनिन्छ, स्रोत साधनमा खर्च गरिन्छ, भौतिक सुख सुविधामा खर्च गरिन्छ, लगानी गरिन्छ। दुवैतर्फबाट राम्रो योगहरू छ, रमाइलो पनि छ। दुवै हातले उदारपूर्वक पैसा खर्च गरिने, शुभ कार्य, मङ्गलिक कार्य, भौतिक सुख सुविधाका लागि खुसीहरू प्राप्त हुनेछन्। वृष राशिलाई आय क्षेत्रहरू शुभ रहेका छन्। नगद राम्रो छ, आर्थिक स्थितिको राम्रो छ, बोझ बढ्छ, फेरि पनि खुसी मिल्छ। शनि ग्रहले महिनाभरि 11औं स्थानमा रहेर निरन्तर आम्दानीको स्रोतहरू इन्टरनेसनल, मल्टिनेसनल, एनजिओसँग सम्बन्धित तपाईँको अवस्थाहरू बलियो बनाएका छन्। अत्यन्त सफलताको योग मिल्छ। जुन महिना तपाईँको 2025मा यो तपाईँले दोस्रो घरमा जब बृहस्पति गोचर गर्दा अत्यन्तै लाभदायक, अपार सफलता, समृद्धि, सोच्दै नसोचेको धनहरू जम्मा गर्न सकिने राम्रो प्रतिफल परिणाम दोस्रो घरमा प्रवेश गरेको ग्रहले आर्थिक उन्नति प्रगति तपाईँलाई लाभै लाभ दिनेछन्, खुसी दिनेछन्, सुख शान्ति समृद्धि दिनेछन्। यही 22 तारिकबाट बुध ग्रह तेस्रो घरमा गोचर गर्नेछ। पैसासँग सम्बन्धित तपाईँको लागि कुनै पनि समस्याहरू रहने छैनन्। यात्रा, धर्म, कर्म, अनेक प्रकारको सदस्यसँगको सम्बन्धमा छलफल गर्ने यात्राको योग छन्। 29 तारिकबाट शुक्र ग्रहले तपाईँको लागि पारिवारिक जीवनमा या आफ्नो सदस्यसँग सम्बन्धित त्यसपछि खर्चलाई नियन्त्रण गरेर अझै करोडपति, धनी, सुखी बन्ने तपाईँको आर्थिक जीवनको अवस्था धेरै राम्रो रहनेछ, बलियो रहनेछ। सेयर बजारमा पैसा कमाउन सक्ने योगहरू बनेका छन्। यसले गर्दाखेरि हजुरहरूको लागि 2025 जुन महिना जो वृष राशिको हुनुहुन्छ उहाँहरूलाई धेरै राम्रो छ। अब स्वास्थ्यको हिसाबले कुरा गर्ने हो भने 2025 को जुन महिना वृष राशिलाई स्वास्थ्यको दृष्टिकोणबाट भने अलिकति उतार चढाव छ। खानपिनमा सुधार गर्नु पर्यो, ध्यान दिनु पर्यो। सातौँ घरको राहु चौथो घरको केतु तपाईको लागि दशौं घरमा छ, जसले गर्दाखेरि यो शारीरिक समस्याहरू, मानसिक तनावको स्थितिहरू लगभग सम्पूर्ण महिनाभरि 12औं घरमा हुनेछन्, जसका कारणले शारीरिक समस्या बढ्न सक्छ। मङ्गल ग्रहले तेस्रो घर छोडेर 7औं तारिकमा तपाईको चौथो घरमा केतुसँग अङ्गारकारको योग निर्माण गर्नेछ। शारीरिक समस्या उत्पन्न हुन सक्छन्, छाती पोल्ने अनि अलिकति कसिलोपन, रक्तचापको समस्या बढ्नेछ। कुनै प्रकारको समस्याले तपाईलाई सताउन सक्छ। सामान्यतः तपाईलाई तुरुन्तै डाक्टरको सल्लाह सुझाव स्वास्थ्यमा यदि वृष राशिलाई देखिएमा तुरुन्त सम्पर्क गर्नुपर्छ र तपाईको अलिकति सक्रियता रहनुपर्छ। 29 तारिक 2025 को शुक्र तपाईको राशिमा प्रवेश गर्नेछन्, जहाँ तपाईलाई अनेक स्वास्थ्य सुधार, निखरता, मान सम्मान, धनको वृद्धि, ऊर्जा आँट बल पराक्रमको वृद्धिहरू, आफूले गरिरहनुभएका कामहरूमा समस्याको समाधान गर्न सक्ने, बिस्तारै तपाईलाई अगाडि बढाउन सक्ने, खानपिन, निजी जीवन, आवश्यकताहरू, शारीरिक तपाईको लागि महत्त्वपूर्ण कुराहरू जीवनमा अति राम्रो प्रतिफल, परिणाम, उन्नति, प्रगति, सुख, शान्तिहरू दिने देखिएको छ। भाग्यले तपाईलाई साथ दिनेछ, राम्रो प्रतिफल देखिन्छ। प्रेम, विवाह, सन्तान, मनोरञ्जन, हनिमुन यात्राको बारेमा यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने यो महिनाभरि तपाईलाई राम्रोभन्दा राम्रो प्रतिफल तपाईको योग छ। शनिले पनि तपाईलाई पञ्चम भावमा हेर्नेछन्, प्रेमको परीक्षा लिनेछन्, प्रेममा साँचो प्रेम प्राप्ति हुनेछ, सफलता पाउन सक्नुहुन्छ, प्रेमको गाँठो कसिलो हुनेछ। विवाह गर्न चाहनेहरूका लागि शुभ फलको प्राप्ति हुनेछ। बुधले तपाईको लागि सुरुवातमा सूर्य सँगसँगै बुधात्य योग तपाईको लागि उन्नति प्रगति, 22 जुनमा तेस्रो घरमा यसले प्रेम जीवन, वैवाहिक जीवन, निरन्तर प्रेमको वृद्धि गर्ने, नयाँ नयाँ व्यक्तिसँगको मित्रता गाँसिने, यात्रा, मनोरञ्जन, हनिमुनको योगहरू, एकअर्काप्रतिको परिचयहरू, मनमा मनमा एकअर्काप्रतिको कुराहरू सेयर गर्ने, साझा गर्ने, परिपक्वता हुने, तपाईको जीवनमा खुसी, सुख, शान्तिहरू, समृद्धिहरू, आत्मीयता, मित्रताहरू बढेर जाने, सम्बन्ध बलियो रहने। र यसैगरी 7 तारिकमा केतु सँगसँग मङ्गलको आगमनले गर्दा प्रियजनमा थोरै समस्या पीडित या स्वास्थ्य समस्याहरू हुन सक्छन्। मङ्गल ग्रहको पूजा गर्नु, हनुमानजीको ध्यान गर्नु राम्रो हुन्छ। साथमा चाहिँ तपाईको लागि वैवाहिक जीवन बलियो रहनेछ, एक आपसमा परिपक्व भइनेछ, सम्बन्ध सुधार हुनेछन् र खुसीका योगहरू छन्। केतु सँगसँगै यसमा बस्नाले जीवनसाथी या तपाईको आमासँगको पारिवारिक जीवनमा थोरै झगडा चाहिँ वातावरण के बिगार्न सक्छ, त्यसकारणले समाधान चाहिँ रहनुपर्छ। अन्य जीवन धेरै शुभ छन् तपाईको लागि। अब घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रको बारेमा चर्चा गर्दैछु मैले। यहाँहरूका लागि उतार चढावले भरिपूर्ण रहन सक्छ। पारिवारिक छिमेकी, आफन्तजनहरूसँगको सम्बन्धमा चौथो घरमा तपाईको स्वामी सूर्य महाराज बुधको घरमा प्रवेश गर्नाले दोस्रो घरको स्वामी पनि पहिलो घरमा रहने भएका कारणले यसले जीवनमा खुसी, सुख, शान्ति, समृद्धि प्रदान गर्दै बिस्तारै धार्मिक कार्यमा, पारिवारिक जीवनमा आम्दानीका स्रोतहरू बढाउने राम्रो अवसरको सिर्जना गरेको छ। 6 तारिकबाट बुध तपाईको दोस्रो घरमा प्रवेश गर्नेछ। 15 तारिकको सूर्य पनि त्यही घरमा प्रवेश गर्नेछन्। पारिवारिक मामिलामा बृहस्पति, बुध, सूर्यको प्रभावले पारिवारिक जीवनमा सम्मान, समाजमा उनको प्रतिष्ठा बढ्ने, एक अर्काप्रतिको कीर्ति बढ्ने र केतु चौथो घरमा, राहु दशौं घरमा महिनाभरि 7 तारिकबाट मङ्गल के पनि केतुसँग रहेर चौथो घरमा आउने अङ्गारकारको दोष सिर्जना गर्ने र पारिवारिक जीवनमा झगडा निम्ताउने, आमा बुबासँगको सम्बन्धलाई, स्वास्थ्यलाई प्रभाव पार्ने योगहरू सबभन्दा बढी तपाईको लागि स्वास्थ्यको ख्याल गर्नुपर्ने, लडाईँ झगडा वाद विवादबाट पर बस्नुपर्ने र सम्पत्तिमा वाद विवाद नहोस् यसमा विचार गर्नुपर्छ र ध्यान दिनुपर्छ। दाजुभाइ दिदीबहिनी या सौन्दर्यपूर्णता समय तपाईको लागि यो समयमा केही उतार चढावहरू पाउन सक्नुहुन्छ, चुनौतीहरूबाट अब लडेर अगाडि निस्कनुपर्ने स्थिति देखिएको छ। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने शुक्रबारको दिनमा माताको मन्दिरमा गएर महालक्ष्मीलाई पूजा गर्ने, फुल चढाउने, गौमाताको सेवा गर्ने, हरियो घाँस खुवाउने, तरकारी फलफुल खुवाउने, शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराउने, आफ्नो भाग्यमा बाँकी रहेका कामहरूलाई शनिबारको दिनमा कालो चनाको प्रसादहरू बाँड्ने, शनिदेवको पूजा गर्दिनाले भाग्यको बल अत्यन्त राम्रो भएर जानेछ र यसै कारणले गर्दाखेरि तपाईको लागि योगा साधना मेडिटेसन गरेर अगाडि बढ्नुहोस्। तपाईको लागि सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भाग्यको साथ हजुरहरूले अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। 2025 जुन महिना यो वृष राशिका व्यक्तिहरूका लागि अहिलेको लागि यति नै। म अर्को भिडियो लिएर पुनः हजुरहरूको माझमा फेरि उपस्थित हुने नै छु। राधेश्याम, हर हर महादेव। यदि तपाईँ कुनै पनि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिन
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागुले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र म पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि आज विशेष गरेर मिथुन राशि जुन 1 तारिकबाट तपाईँको भूत भविष्य वर्तमान कस्तो रहेको छ, महिनाभरिका शुभ प्रभावहरू, राम्रा नराम्रा प्रभावहरू के कस्ता रहेका छन् त्यसको बारेमा म आज समग्रमा लिइसकेको छु। जुन 2025 मिथुन राशिका लागि धेरै नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनेछ, उन्नति प्रगति हुनेछ, भाग्यको साथ प्राप्ति हुनेछ। आफ्नो जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, वित्तीय क्षेत्रहरू, स्वास्थ्यसँग सम्बन्धित तपाईँको लागि ठुलो सफलता प्राप्ति गर्न सकिन्छ। चिन्ता लिनुपर्ने कुनै पनि समयको योग देखिँदैन। तपाईँ मिथुन राशिको हुनुहुन्छ भने जुन 1 तारिकबाट तपाईँको लागि भाग्यको साथ प्राप्ति हुन्छ। केही चुनौतीका अवसरको बारेमा विस्तार रूपमा तपाईँले त्यसलाई गहिरो निरीक्षण गरेर अगाडि बढ्न सक्ने देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा अगाडि बढ्न सक्ने योगहरू छन्। ठुलो परिश्रम अनुसारको प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा शुभ मौकाहरू, अवसरहरू जुर्नेछन्। तपाईँको सुझावहरू राम्रो देखिएको छ। विभिन्न क्षेत्रमा अगाडि बढ्न सकिन्छ बिस्तारै रूपमा। तपाईँको लागि सकारात्मक ऊर्जाको वृद्धि, नयाँ खोजको अवसरहरू, नयाँ नयाँ प्रविधिद्वारा अगाडि बढ्न सकिने, राम्रो प्रतिफल परिणाम, अधुरा कार्यहरू पुरा हुने, मान सम्मान, इज्जत, मानसिक शान्ति, सन्तुष्टि, यात्राको योगहरू, विभिन्न गतिविधिबाट अनुकूल समय, सरकारी, राजनीतिक उच्च पद प्रतिष्ठा, नयाँ अनुभव, नयाँ ज्ञान, नयाँ मार्गदर्शन, प्रेम जीवन, विवाहको लागि शुभै शुभ योगहरू बनेका छन्, जसले गर्दा रिस आवेशमा नआउनुहोला। केही समस्याको समाधान गर्नेतिर सकिन्छ। साथमा तितोपन प्रियजनको सम्बन्धमा बिग्रन सक्छ, त्यसकारणले रिस, राग, लोभ, लालच आदिबाट जोगिनुहोला। कुनै पनि लापरवाही नगर्नुहोला। खर्चको नियन्त्रण गरेर अगाडि बढ्न सकिन्छ। बुद्धिमानपूर्वक कार्यहरू गर्नुहोला। महत्त्वपूर्ण आफ्ना लक्ष्यमा पुग्न सक्ने देखिन्छन्। पुराना योजनाहरूमा सफलता प्राप्ति गर्न सक्ने योगहरू रहेको छ। व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा, परिश्रमको अनुसार फलको प्राप्ति, अत्यन्त तपाईको जीवन सुखी समृद्धि, करियरमा अगाडि बढ्न सक्ने, पदोन्नतिको सम्भावना, विभिन्न हाकिमसँगको सम्बन्ध लाभदायक बन्नेछ, खुसीहरू प्राप्ति हुनेछन्। वाद विवाद आदिबाट बच्नुपर्छ, किनकि करियरमा तपाईको लागि एकदमै असर गर्न सक्छ। त्यसकारणले गर्दा यहाँहरूका लागि अब माया प्रेम सम्बन्ध बलियो हुनेछ। रोमान्स रोमान्टिकको योग छ। जीवनमा खुसीका क्षणहरू प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवनमा विवाह गर्न चाहनेहरू नयाँ जीवन सम्बन्ध, नयाँ आयामहरू तपाईको लागि महत्त्वपूर्ण योगहरू रहेका छन्। 2025 जुन महिना विशेष गरेर आध्यात्मिक क्षेत्रको हिसाबले अलिकति स्वास्थ्यमा हेर्ने हो भने टाउको दुख्ने, स्वास्थ्यको समस्या, केही कमजोरी फिलहरू, रगतको समस्याहरू, केही अन्य अनेक प्रकारका समस्याहरू देखिन सक्छन्। तुरन्त डाक्टरको सल्लाह सुझाव लिनु र स्वास्थ्यमा चाहिँ अलिकति खराब समय देखिन्छ। अब हामीले विशेष गरेर मिथुन राशिको बारेमा समग्रमा म कुराकानी गर्दैछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला, किनकि 2025 जुन महिनाको मासिक राशिफलमा यो मिथुन राशिका व्यक्तिलाई अत्यन्तै अनुकूल परिणाम, शुभ फल, राम्रो प्रतिफल परिणाम यो महिनाभरि देवगुरु बृहस्पति तपाईँको राशिमा रहनेछन्, जसले मेहनती बनाउनेछन्। तपाईँको आफ्नो करियर, कार्यस्थल, बलियो स्थानको प्राप्ति गर्न सक्नुहुन्छ। शनि महाराज महिनाभरि दशम भावमा रहनुहुन्छ। जागिर, पेसा, स्थितिहरू बलियो रहनेछ। कामप्रति शनि महाराजको संयुक्त आशीर्वाद तपाईँको व्यापार व्यवसाय अवस्थाहरू बलियो रहनेछन्। तपाईँको राशि स्वामीको बुध यो महिनाको सुरु सूर्य सँगसँगै 12औं घरमा प्रवेश गर्नेछन्। यसले 6 तारिक यहाँ तपाईँको ग्रहले फेरि राशि परिवर्तन गर्नेछ। जुन महिनाको तपाईँको यहाँ 15 तारिक सूर्य फेरि तपाईँको राशिमा आउनेछ। बुध त्यागको सिर्जना गर्नेछ, अष्टधनलक्ष्मीको सिर्जना गर्नेछ। बृहस्पति तपाईँकै राशिमा रहनेछन्। धेरै धेरै अनुकूल शुभै शुभ राजै राजयोगहरू उन्नति प्रगति प्राप्ति हुनेछ। 22 तारिकमा दोस्रो घरमा यो ग्रहले फेरि प्रवेश गर्नेछ, लाभको सिर्जना गर्नेछ, उन्नति प्रगति गर्नेछ। 29 तारिक शुक्र महाराज तपाईँको 12औं घरमा खर्च गराउनेछन्, आम्दानी बढाउनेछन्। प्रेम जीवन अनुकूलताको योग छ। प्रेम सम्बन्धमा अत्यन्त रोमान्स रोमान्टिकको वृद्धि हुनेछ। आफ्ना क्षण कमजोर अवस्थालाई सुधार गर्न सक्ने देखिन्छ, अनुकूलता ल्याउन सक्ने देखिन्छ। विवाहको बारेमा कुरा गर्नुहुन्छ, अब जीवन तपाईँको लागि शुभ योग छ। विवाहित व्यक्तिहरूका लागि राम्रो छ, वैवाहिक जीवन राम्रो छ, विद्यार्थीजनहरूका लागि राम्रो छ। स्वास्थ्यमा कडा परिश्रम अनुसार विदेश यात्राको राम्रो योगहरू बनेको छ। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था अनेक प्रकारको शुभै शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिन्छन्। अब हामीले कुराकानी गर्छौँ कर्मस्थान, व्यापार, व्यवसाय। यो जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूका लागि समग्रमा हेर्ने हो भने करियरको दृष्टिकोणबाट यो महिना अनुकूल छ। तपाईँको शनि महाराज पुरै महिना दशौं घरमा विराजमान रहनेछन्। तपाईँको दशौं घरमा सप्तम घरका स्वामी बृहस्पति महाराज पुरै महिना तपाईँको लागि यो लाभ घरमा विराजमान रहेर तपाईँको आर्थिक उन्नति, प्रगति, जागिर, व्यापार, व्यवसाय दुवैको लागि सफलताको योगहरूको झन्डा फरफराउनेछ र ठुलो फड्को मार्न सकिन्छ। ठुला ठुला कार्यहरू, व्यापार व्यवसायहरू गर्न सकिने, तपाईँको अगाडि बढ्न सक्ने, सफलता पाउन सक्ने, मान सम्मानहरू पाउन सकिने, उद्योग धन्दाहरू, कल कारखानाहरूको सुरुवात गर्न सकिने अनेक प्रकारको योग छ। बोली बाणीमा चाहिँ अलिकति ख्याल गर्नुहोला, उग्रतापन हुन सक्छ, रिस आवेशमा नआउनुहोला। र यहाँ तपाईँको राशि स्वामी विराजमान तपाईँको बुध 6 तारिकबाट तपाईँको लागि यहाँ आफ्नै राशिमा प्रवेश गर्नेछन्। यसले अष्टधन लक्ष्मी बुधात्य योग 15 तारिकबाट सूर्य पनि यहाँ आउँदाखेरि महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण क्षमता राज्यबाट, सरकारी क्षेत्रबाट, विभिन्न क्षेत्रबाट राम्रो राम्रो प्रतिफल परिणामहरू पाउन सकिने खुसीकै खुसीका योगहरू, उन्नति प्रगतिका योगहरू देखिएका छन्, जसका कारणले गर्दा हजुरहरूको जीवनमा ठुलो सफलता पाउन सक्नुहुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू पनि रहने छैनन्। यसले गर्दाखेरि उच्च पद, प्रतिष्ठा, मान सम्मान, इज्जत, तपाईँको मङ्गल ग्रहले पनि तेस्रो घरमा प्रवेश गर्दाखेरि काम, कर्म, व्यापार, धर्म, कर्म, विभिन्न विदेशी क्षेत्रबाट अत्यन्त शुभ योग छ र अङ्गारकार योग केतुसँग मिलेर बनाएका छन्। यसले सहकर्मीसँगको समस्या चाहिँ पर्न सक्छ, अत्याधिक विश्वासघात हुन सक्छ। त्यसकारणले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा अलिकति मुटु पेटको समस्याहरू पनि आउन सक्छ। अलिकति झगडा वाद विवादबाट टाढा बसेर अगाडि बढ्नुपर्ने हुन्छ। अन्य जीवन धेरै राम्रो छ। यात्राको कुनै समस्याको सामना गर्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। अब आर्थिक पक्षको कुराकानी गर्दैछु मैले मिथुन राशिका लागि। आर्थिक पक्षको हिसाबले हेर्ने हो भने यो महिना आर्थिक उन्नति अवस्था धेरै राम्रो छ, तर उतार चढावले भरिपूर्ण रहन सक्छ। सूर्य यो महिनाको सुरुमा बुध सूर्य 12औं घरमा रहनाले शनिले पनि उनीहरूलाई विशेष गरेर हेर्दाखेरि केही उतार चढाव, आर्थिक केही समस्याहरू आउन सक्छन्, किनभने तपाईँको खर्च बढ्नेछ। दोस्रो घरमा नीच राशिमा मङ्गल भएको कारणले केही समस्या सिर्जना गर्न सक्छ र 11औं घरको स्वामीले तपाईँलाई आर्थिक उन्नति, प्रगति, केही उतार चढावहरू, अलिकति बढी अनुकूलताको योगहरू निर्माण गरेको छ। 12औं घरबाट सूर्य बुध निस्केर तपाईँको आफ्नै राशिमा प्रवेश गर्नेछन्। यसले गर्दा आर्थिक उन्नति, प्रगति, करोडौँ खरबौँ रुपियाँको लाभको वृद्धिहरू, खर्च कम हुने र 2025 जुन महिना 11औं घरको र 6औं घरको स्वामी दोस्रो घरमा बस्दाखेरि कामबाट राम्रो लाभहरू जस्तै सेयर मार्केट, अनलाइन, डिजिटल, विभिन्न संस्था, विदेशी संस्थाबाट धनको लाभहरू हुने र अनेक प्रकारको धन आर्जन गर्न सक्ने, व्यापार व्यवसायमा परिश्रम अनुसारको फल प्राप्ति। 22 तारिकबाट बुध तपाईँको दोस्रो घरमा प्रवेश गरेर चौथो घरमा घरको स्वामी बन्नेछन्। यसले अब विभिन्न धन सम्पत्ति खरिद बिक्री कारोबारहरू, अझै परिवारको सहयोगहरू, आर्थिक लाभहरू प्राप्ति हुनेछन्। 29 जुनबाट शुक्र 11औं घरको 5औं घरको स्वामी शुक्रको परिस्थितिले तपाईँलाई अझै सुधार हुनेछ र आर्थिक अवस्थाहरू बलिया हुनेछन्, राम्रो प्रतिफल हुनेछ, मान सम्मान इज्जत धनको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट निकै फलदायक बनेको छ र तपाईँको देवगुरु बृहस्पति तपाईँको राशिमा पुरै महिना रहनेछन्। यसले स्वास्थ्य बलियो हुनेछ, रोगहरूको शिकार हुनबाट जोगिन सकिन्छ र तपाईँको सूर्य बुध 12औं घरको कारणले गर्दाखेरि स्वास्थ्यमा चाहिँ सुरुवातमा अलिकति खराबपन देखिन्छ। शनिले पनि तपाईँको 12औं घरमा दृष्टि राख्नेछन् र यसले स्वास्थ्यमा धेरै प्रकारको बाधा आउने भएका कारणले तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। उच्च रक्तचापका समस्याहरू बढ्न सक्छन्, आँखाको रगतको अशुद्धिका कारणले बाह्र पटक पटक समस्याहरू, हाड जोड्ने, नसासँग सम्बन्धित समस्याहरू निम्तन सक्छ। त्यसकारणले समस्याप्रति समाधान रहनुपर्छ र आवश्यकता परेमा उपचार गराउनु पर्ने हुन्छ। 7 गतेबाट मङ्गल ग्रहले तेस्रो घरमा केतुसँग रहेका कारणले अङ्गारकारको सिर्जना गरेका छन्। स्वास्थ्यको दृष्टिकोणबाट धेरै अनुकूल नहुने भएका कारणले तपाईँको कानसँग सम्बन्धितको समस्या पनि सामना गर्नुपर्छ। चोटपटक, भय, दुर्घटना आदिको झगडापनको योगहरू, स्वास्थ्यमा अनेक प्रकारको आँखासँग सम्बन्धित धेरै प्रकारको हानिकारक योगहरू बनेको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। समस्या धेरै छन्। शारीरिक रूपमा तपाईँले चेकअप गराइराख्नुहोला। योगा साधना मेडिटेसन गरी गरी अगाडि बढ्नुहोला, किनकि धेरै प्रकारका समस्याहरू हानिकारक तपाईँका जीवनमा देखिएका छन्। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, यसमा हनिमुन यात्राको बारेमा कुरा गरौँ। यति बेलाको समय तपाईँको प्रेम जीवनमा चाहिँ यो महिना अत्यन्त शुभ रहेको छ। मिथुन राशिका लागि प्रेम विवाह, प्रेम सम्बन्ध, पाँचौँ घरको मङ्गलको दृष्टि तपाईँको लागि केही झगडा भए पनि धेरै राम्रो योगहरू छ। साथमा चाहिँ तपाईँको शुक्र पनि पुरै 11औं घरमा पाँचौँ घरलाई हेरिरहेका छन्। प्रेममा वृद्धि, अमृतै वर्षा हुनेछ। मान सम्मान, इज्जत, धनको वृद्धि, सुख शान्ति समृद्धिको वृद्धिहरू, एकाअर्काप्रतिको खुसीका योगहरू, जीवन बदलिने, एकाअर्काप्रतिको राम्रो ख्याल गर्न सकिने, केयर गर्न सकिने, सकेसम्म धेरै समय सँगसँगै बिताउने, चलचित्र, मुभी, मनोरञ्जन, हनिमुन यात्रा, डेटिङ, प्रेम प्रेमिकाको बीच एकाअर्काको ख्याल गर्ने, एकाअर्कालाई माया गर्ने, प्रेम गर्ने र केही किनमेल, केही महत्त्वपूर्ण कार्यहरू, दुई बीचको प्रेम सम्बन्ध बलियो रहने, आफन्तप्रतिको सम्बन्ध बलियो रहने, एकाअर्काप्रतिको नजिक हुने योगहरू, उपहारहरू प्राप्ति हुने, अझै तपाईँको विवाहित अभावित व्यक्तिहरूका लागि शुभ योगहरू, तपाईँको लागि जीवनमा मान सम्मान इज्जत, विवाहित व्यक्तिहरूका लागि शुभ योगहरू, महत्त्वपूर्ण भूमिकाहरू। सातौँ घरमा शनि महाराजको कृपा दृष्टि रहेका कारणले जीवनसाथीको बीच आपसी प्रेम सद्भावहरू सुधार हुने, सम्बन्ध बलियो हुनेछ भने तपाईँको यो महिनाको उत्तरदायीमा सूर्य, बुध र बृहस्पति सँगसँगै पहिलो घरमा आउनेछन्, जसले गर्दाखेरि तपाईँको लागि आँट, बल, पराक्रम वृद्धि हुनेछ भने अझै राम्रो हुनेछ। यहाँ पार्टनर, प्रेम, पति पत्नी, सन्तान, शिक्षा, दीक्षा, अनलाइन, डिजिटल, निजी जीवन, जीवनसाथीप्रतिको प्रेरणा, जति पनि समस्याको समाधान गर्नुभएको थियो धेरै कुराहरू पोजिटिभ हुनेछ मिथुन राशिलाई। अब घर परिवार, दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धमा पनि यो महिना तपाईँको लागि एकदमै राम्रो देखिएको छ, किनकि यहाँ शनि, शुक्र, बृहस्पति, सूर्य, बुधको कृपाले तपाईँको लागि यो अत्यन्त शुभ, धेरै कुराहरूमा सहयोगहरू प्राप्ति हुन सक्ने, एकअर्काप्रतिको निर्णयहरू, एकअर्कालाई साथ सहयोगहरू, एकअर्काप्रतिको माया प्रेमहरू सम्मान गर्ने र हरेक कामहरू सफल र सुखद बनाउने योगहरू देखिएको छ। ठुला ठुला कार्यहरू गर्न सकिन्छ, सुखहरू प्राप्ति हुन सक्छ, पारिवारिक जीवनमा सुखको वृद्धि हुनेछ, भरिपूर्ण सहयोगहरू पाउन सक्नुहुन्छ। मङ्गल ग्रह दोस्रो तेस्रो घरमा, यसले गर्दाखेरि तपाईँको लागि मङ्गल केतुको साथ अङ्गारकार अलिकति दाजुभाइमा थोरै प्रभाव चाहिँ भड्कन सक्ने योगहरू चाहिँ बनाएको छ। हनुमानजीको आराधना गर्नु, हनुमानजीको ध्यान गर्नु, स्वास्थ्यको ख्याल गर्नु र महत्त्वपूर्ण सौन्दर्यपूर्णता कामहरू गर्न सकिने। 22 तारिकबाट बुध दोस्रो घरमा, चौथो घरमा रहेका कारणले गर्दा पारिवारिक सम्बन्ध निकट हुने महसुस राम्रो छ। प्रेम, विवाह, एकाअर्काप्रतिको पारिवारिक एकता महाराज शनिको कारणले समर्थन प्राप्ति। उत्तरदायीमा आमा बुबाको स्वास्थ्यको ख्याल गर्नु, राम्रो राम्रो प्रतिफल परिणामहरू हुन सक्छ। शनिबारको दिनमा शनिदेवलाई, महाराजलाई निलो फुलहरू चढाउनु र तपाईँको बुध ग्रहको बीचमा जप तप ध्यान अत्यन्त लाभदायक बन्नेछ। र यसै गरी गौमाताको सेवा गर्ने, हरियो घाँसहरू खुवाउने र यसै गरी नापुसक व्यक्तिहरूलाई सहयोग गरिदिनाले तपाईँको भाग्य दिन प्रतिदिन अझै चम्कनेछ। किनकि स्वास्थ्यको बारेमा ख्याल राख्नु, योगा गर्नु, ध्यान गर्नु, आफ्नो क्षमता अनुसारको कामको जिम्मेवारी लिनु, अत्याधिक कामबाट बच्नु, पारिवारिक ज्येष्ठ सदस्यसँगको स्वास्थ्यको ख्याल गर्नु, सम्बन्ध बलियो बनाइराख्नु र करियर, व्यापार, व्यवसायमा चुनौती लिएर पनि अगाडि बढ्ने र आफ्नो लक्ष्यलाई केन्द्रित गर्यो भने, मनलाई नियन्त्रण गर्यो भने तपाईँको जीवनमा सबभन्दा ठुलो सफलता यही 2025 जुन महिनामा हजुरहरूको लागि प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू यदि देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 जुन 1 तारिकबाट कर्कट राशिको सम्पूर्ण भविष्य फल लिएर उपस्थित भएको छु। यहाँहरूका लागि जुन महिना 2025 1 तारिकबाट तपाईँको 30-31 दिनसम्मको अवधिमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा हरेक क्षेत्रमा राम्रो नराम्रो प्रभावहरू के कस्तो रहेको छ यसका बारेमा जस्ताको तस्तै भविष्यवाणी लिइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे। जुन 2025 1 तारिकबाट जो कर्कट राशिको हुनुहुन्छ उहाँहरूका जीवनमा धेरै नयाँ प्रकारको एउटा उज्जवल भविष्यको योगहरू देखिन्छ। चुनौतीहरू हटेर जानेछन्, बाधाहरू हटेर जानेछन्, जीवनमा नयाँ खुसी, नयाँ योगहरू देखिन्छ। यो महिनामा धेरै कार्यहरू र प्रगतिको योगहरू देखिन्छ। जुन महिनाभरि करियरमा या तपाईँको बिजनेसमा या आर्थिक पक्षमा, स्वास्थ्यमा भने अलिकति थोरै उतार चढावको सामना गरिरहनु पर्ने हुन्छ। तर साथसाथमा सङ्घर्ष र मेहनतले र तपाईँको सच्चा कर्मले धेरै सफलताको योगहरूको सिर्जना गर्नेछ र लक्ष्य प्राप्त गर्न निरन्तर प्रयास गर्नुभयो भने त्यो लक्ष्यलाई प्राप्त गर्नमा तपाईँको कुनै पनि बाधाहरू छैन र समझदारीका साथ विभिन्न परिस्थितिलाई बुझेर आफूले काम गर्दाखेरि प्रियजनसँगको समय बिताउने, स्वास्थ्यको हिसाबले अलिकति गर्मी या गर्मीको कारणले लाइटिङबाट आफूलाई अलिकति जोगाउनु पर्यो र केही यसले अलिकति अप्ठ्यारो परिस्थितिहरू पार्न सक्छ। विस्तार रूपमा तपाईँको 2025 जुन महिनाको लागि सकारात्मक दृष्टिकोण हेर्ने हो भने तपाईँको चल अचल सम्पत्ति, नयाँ आशा, नयाँ जोस, नयाँ जागर तपाईँको जीवनमा आउने देखिन्छ। महत्त्वपूर्ण कामहरू हुनेछन्। अधिकारीहरूसँगको सहयोग पाउन सक्नुहुन्छ। महिनाभरि धार्मिक सामाजिक गतिविधिबाट शुभ समयको अवसर हुनेछ। आध्यात्मिक जीवनको योगहरू छ। सामाजिक समृद्धिको वृद्धि हुनेछ। नयाँ नयाँ गतिविधिबाट तपाईँको भाग्य उदय हुनेछ। विभिन्न योजनाहरू राम्रो रहनेछ। भविष्यका लागि धेरै लाभदायक शुभ योगहरू छन्। विद्यार्थीका लागि आफ्नो नयाँ स्रोतको तयारीमा अगाडि बढ्न सक्नुहुन्छ। लक्ष्य ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। तपाईँको जीवन महत्त्वपूर्ण, एकैचोटि धेरै कामहरू गर्न सक्ने, महत्त्वपूर्ण कामहरूलाई प्राथमिकता दिन सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ र साथमा चाहिँ अलिकति तपाईँको जीवनमा सबभन्दा समाधानी अपनाउनु पर्ने स्थिति के छ भन्दाखेरि यो बेलामा अलिकति कामको बोझहरू, चापहरू अलिकति बढ्ने, अलिकति स्वास्थ्यका समस्याहरू अनि आफ्नो कामको लागि अलिकति बढी सोच्ने चिन्ताहरू, त्यो चिजलाई चाहिँ अलिकति निकालिदिनु होला दिमागबाट र अहङ्कारलाई पनि, रिसलाई पनि, आवेशलाई पनि अलिकति कन्ट्रोल गर्नुहोला। आत्मविश्वास बनाइराख्नुहोला। निरन्तर आफ्नो कर्ममा काम गरिरहनु भयो भने तपाईँको लागि धेरै राम्रो छ। व्यापार व्यवसाय, निजी उद्योग धन्दामा पनि आफू निरन्तर अरूलाई छोड्नु भएन, अरूको अत्याधिक विश्वास गर्नु भएन, आफ्नो काम आफू प्राथमिकता दिएर गर्नुपर्ने हुन्छ। र यसै गरी प्रेम विवाह तपाईँको लागि, सन्तानको लागि एकदमै शुभ योगहरूको योग निर्माण भएको छ। साथमा चाहिँ तपाईँको लागि यो स्वास्थ्यको हिसाबले थोरै समाधानी चाहिँ तपाईँ रहेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। र अब कर्कट राशिको लागि मासिक राशिफल जुन महिना हो। जुन महिना तपाईँको लागि किनकि अन्य महिनाहरूभन्दा, अन्य समयभन्दा यो एउटा राजयोगको निर्माण र धनको योग बनेको कारणले अघि पछिको समयभन्दा सयौँ गुणा राम्रो योगहरू छ। मङ्गल तपाईँको राशि सुरुवातमा रहनेछन्, रिस बढाउनेछन्, जोस हिम्मत बढाउनेछन्। समन्त या केही 7 दिनको लागि चाहिँ मङ्गल तपाईँको राशिमा रहनेछन्। त्यसपछि चाहिँ तपाईँको राशिबाट निस्केर तपाईँको लागि दोस्रो भावमा प्रवेश गर्नेछन्। यसले अङ्गारकारको योग बनाएको छ, जसले गर्दाखेरि यो अवस्था अङ्गारकारको योग मङ्गल खराब छ। मङ्गल ग्रहको स्वस्ति शान्ति गर्नु, राहु केतुको हवन गराउनु, मङ्गलको हवन गराउनु, निरन्तर हनुमान चालिसाको पाठ गर्नु, यसले अत्यन्त शुभ फल प्रदान गर्नेछ। साथमा चाहिँ बोली बाणीलाई नियन्त्रण गर्नुहोस्। सूर्यले 11औं घरमा बुधात्य योगको निर्माण गरेर करोडौँ अरबौँ रुपियाँको लट्री, भाग्य चिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, क्यासिनो, जुवा तास, अनेक देश विदेश मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरू अनेक क्षेत्रबाट आम्दानीको वृद्धि हुनेछ, योगदान पुग्नेछ। दशौं घरमा रहेको शुक्रले कार्यस्थलमा सहजता प्रदान गर्नेछन्। ठुलो भविष्यमा एउटा राम्रो नाम दाम इज्जतको योगहरू रहेको देखिन्छ। कार्यस्थल तपाईको लागि धेरै खुसीका योगहरू छन्। विदेश यात्राको सम्भावना छ, विदेशबाट राम्रो प्रतिफल परिणाम आउन सक्छ। कामको सिलसिलामा विदेश जानुपर्ने हुन्छ, ट्राभल यात्रा गर्नुपर्ने हुन्छ। व्यापार व्यवसायसँग सम्बन्धित यात्राले लाभ फाइदा पुर्याउने योगहरू देखिएका छन्। यो महिनाभरि तपाईको विद्यार्थीहरूका लागि राम्रो योगहरू देखिएको छ। सन्तुलन तपाईको पारिवारिक जीवन वातावरण राम्रो रहनेछ, पढाइ लेखाइमा राम्रो छ। स्वास्थ्यको ध्यान दिएर अगाडि बढ्नुहोस्। शारीरिक समस्याहरू अन्त हुनेछन्। बहुमूल्य समयलाई बर्बाद नगर्नुहोस्, समय तपाईको पक्षमा छ। स्वास्थ्यको ध्यान दिनुहोस्, खानपिनमा ध्यान दिनुहोस्, समयलाई खेर नफाल्नुहोस्। आर्थिक अवस्था राम्रो छ, सानातिना खर्चलाई पनि कन्ट्रोल गर्नुहोस्। समस्या बढेर पनि तपाईको लागि रोकिनेछन्। यो समस्याको समाधान गर्ने प्रयास गर्नुभयो भने भाग्य दिन प्रतिदिन उदय हुँदै जानेछ। अब करियरको बारेमा कुराकानी गर्दैछु। 29 मेबाट शुक्र महाराज तपाईको दशम घरमा विराजमान रहनेछन्। यसले घर, घडेरी, जग्गा, जमिन, भूमि तपाईको लागि प्राप्त गराउनेछन्। 7 मेसँग केतुसँग मङ्गलको विराजमान भएर षष्ठौँ स्थानको यसले अलिकति थोरै प्रभाव पारे पनि कार्यस्थलमा चाहिँ अलिकति जोगिनुपर्छ मङ्गल ग्रहले। कि त निरन्तर हनुमान चालिसाको पाठ गर्नु पर्यो, केतुको हवन गराउनु पर्यो। ग्रहको स्थितिले कार्यस्थलमा सहज प्राप्ति हुने सङ्केत त गर्यो, फेरि पनि कहिलेकाहीँ भरम आवेश, काममा श्रम र अनुसारको फल र कुनैसँग वाद विवाद, रिसमा आवेशमा आएर कुनै पनि काम नगर्नुहोस्, नत्र अलिकति सम्बन्ध बिग्रन सक्छ। यो महिनाभरि जागिर, पेसा, व्यापार व्यवसाय बलिया छन् र तपाईको लागि सुधार हुन्छ र आफूले सोचेभन्दा राम्रो छ र ठुल्ठुला कल कारखाना, निजी उद्योग धन्दा बाँकी रहेका कामहरू पनि यही बेलामा गर्न सकिन्छ र तपाईले व्यापारसँग सम्बन्धित यात्राहरू गर्नुहुनेछ, त्यसबाट पनि डबल डबल लाभहरू, व्यापार व्यवसाय उन्नति प्रगति, आर्थिक स्थिति बलियो रहनु, बुद्धिका साथसाथै ठुल्ठुला कार्यहरू गर्न सकिने, काममा सफलता पाउने योगहरू रहेका छन्। बुद्धि, विद्या, धनको वृद्धि हुनेछ र महाशुभ योग र निर्माण भएको छ। आर्थिक उन्नति प्रगतिका लागि 2082 साल या जुन महिना 1 तारिकबाट महत्त्वपूर्ण छ। ठुलो धनराशि बुध र बुधादित्य योगले तपाईलाई लाभ दिनेछ, भरिपूर्ण छन्। तपाईको दोस्रो तेस्रो घरको बृहस्पति तपाईको महाराज यो महिनाभरि शुभ स्थान, तपाईको खर्चको वृद्धि गरेर पनि, खर्चलाई कन्ट्रोल गरेर पनि धेरै धन सम्पत्ति कमाउन सकिने देखिन्छ। आम्दानीमा वृद्धि हुनेछ। एउटा मार्गबाट नभई पार्ट टाइम जबहरू, दैनिक रूपमा कामहरू, कर्महरू, प्रेरणा, खुसी, सुख, शान्ति, व्यापार व्यवसाय, कामको नाफाहरू निरन्तर प्राप्ति हुनेछ। समस्याका समाधान हुनेछन्। मङ्गलले भने अलिकति तपाईलाई समस्या पार्न सक्छ। मङ्गलको स्वस्ति शान्ति गर्नु, कामबाट सफलता मिल्छ, पैसा कमाउन सकिन्छ, खुसीका योगहरू छन्, विभिन्न आगमन हुनेछ, शुभ सङ्केतको योगहरू छ। प्रेम जीवन, वैवाहिक जीवन बलिया रहेका छन्, जे सोच्यो त्यो पूर्ण हुनेछ। आर्थिक अवस्था बलिया रहनेछन्, हरेक क्षेत्रमा अगाडि बढ्न सक्ने देखिन्छ। शेयर बजारसँग सम्बन्धित आफूले गर्नुभएका काममा लगानी, प्रतिफल, परिणाम, शुभ फलको योगहरू निरन्तर देखिएको छ, जसले भाग्यको साथ तपाईलाई दिनेछ। स्थिति बलियो रहेको छ। स्वास्थ्यको हिसाबको कुरा हो, स्वास्थ्यले अलिकति उतार चढाव छ, किनकि मङ्गल अलिकति खराब रहेको कारणले अङ्गारकार यसले अलिकति रिस उठाउने, नराम्रो प्रभाव पार्ने, घाँटीको समस्या, पारिवारिक जीवनमा समस्या, स्वास्थ्यको स्थितिले पेट, आँखा, घाँटी अनेक प्रकारको आफ्नो दिनचर्यामा विचार गर्नु पर्यो। तरल पदार्थ, खानपिनको कुराहरू, पौष्टिक आहारसँग सम्बन्धित तपाईले विशेष ध्यान दिनु पर्यो। बोसोयुक्त भोजनहरू खानपिनमा जोगिनुपर्छ, तपाईको लागि समस्या पर्न सक्छ, आँखाको समस्या पर्न सक्छ, ख्याल गर्नु पर्यो। उत्तरदायीमा तपाईका लागि धेरै समस्या छन्, जसका कारणले गर्दाखेरि विचार नगरिकन कुनै पनि कामहरू नगर्नुहोला। अनेक प्रकारको कष्टहरू, बाधाहरू, हात खुट्टा जोड्नेहरूको समस्याहरू पर्न सक्छन्, जसका कारणले सङ्क्रमण, रोगहरू, स्वास्थ्य जीवनहरू निरन्तर ख्याल गर्नुपर्ने अवस्था देखिएको छ र स्वास्थ्यको चाहिँ त्यति राम्रो छैन। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको क्षेत्रलाई हेर्ने भने बुध र सूर्यले पाँचौँ घरमा हेरेका छन्। यो समय प्रेम सम्बन्धका लागि निकै राम्रो छ। एकअर्काप्रति राम्रोसँग बुझ्न सक्ने परिपक्वता तपाईँको जीवनमा विभिन्न कुराहरूलाई व्यवस्थापन गर्न सक्ने शक्ति, पहिचान राम्रो छ। सम्बन्धलाई बल दिने योगहरू गरेका छन्। 7 तारिकबाट मङ्गल ग्रहले दोस्रो घरमा जान्छ र पाँचौँ घरमा हेर्नेछ। यसले अलिकति कमजोर बनाउन सक्छ। केतु सँगसँग तपाईँको लागि मङ्गल ग्रहले भित्रीबाट रिस, आवेश, केही गलत शङ्काहरू, बाधाहरू, अवरोधहरू।
सिर्जना गर्न सक्छ, सम्बन्ध तोड्न सक्छ र तपाईको लागि बाधा पुर्याउन सक्छ। अन्तिमतिर चाहिँ शुक्र ग्रहले तपाईको लागि 11औं घरमा प्रवेश गरेर पाँचौं घरमा दृष्टि राख्दा रोमान्स रोमान्टिकको वृद्धि हुने, प्रेम विवाहको योगहरू र खुसीका योगहरू, विवाहित जीवनमा अत्यन्त शुभ फलको प्राप्ति, मान सम्मान, इज्जत, धन, जीवनसाथीप्रति तपाईको लागि राम्रो योग, झगडाबाट टाढा गर्ने योगहरू देखाएको छ। र शनि महाराजले पनि तपाईको नवौं घरमा प्रवेश गर्नेछन्। जीवनसाथीसँग यात्रा गर्ने, विदेश यात्रा जाने, एकअर्कालाई प्रशस्त माया गर्ने, समय दिने, सम्बन्ध बलियो हुने योगहरू देखिएको छ। अब घर परिवार, दाजुभाइ दिदीबहिनीप्रतिको तपाईको सम्भावना शुक्र ग्रहले 29 तारिकबाट चाहिँ तपाईको लागि चौथो घरमा पनि यसले शुभ फलको प्रदान गर्ने, उन्नति प्रगति गर्ने, परिवार बीचमा वृद्धि गर्ने, घर गणेरी, जग्गा जमिन, कार बाइकहरू लिने योगदान घरमै तपाईको लागि अत्यन्त शुभ फलको प्राप्ति, अनेक प्रकारको शुभ योगहरू छन्। मङ्गल ग्रहले भने यो अलिकति पारिवारिक झगडा, वाद विवादको स्थितिहरू बलियो निर्माण गरेको छ। मङ्गल ग्रहको स्वस्ति शान्ति गर्नु। बुध ग्रहले तपाईलाई शुभ बुद्धि विद्या प्रदान गर्ने, घर परिवार दाजुभाइ दिदीबहिनीबाट तपाईको लागि रहेको छ। ओम मन्त्रको ध्यान गर्ने, व्यापार व्यवसायमा राम्रो हुन्छ, बुबा आमाको स्वास्थ्यको ख्याल गर्ने र मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ गर्नुहोस्। बिहिबारको दिनमा पिपलको रुखमा गएर जल चढाउनुहोस् अनि बिहिबारको दिनमा खैरो गाईलाई भोजन गराउनुहोस्। सोमबारको दिनमा रुद्र अभिषेक गर्नुहोस् शिवलिङ्गमा, तपाईको लागि राम्रो हुन्छ। र कर्कट राशिका व्यक्तिहरूलाई गर्मी मौसमबाट बच्नको कोसिस गर्नुहोस्, छालाको एलर्जीको ख्याल गर्नुहोस् अनि कुनै प्रदूषणबाट जोगिनुहोला, आफ्नो मन ध्यान केन्द्रित गर्नुहोस्, आफ्नो कर्ममा ध्यान दिनुहोस्। एकदमै राम्रो योगहरू 2025 जुन महिनाभरि देखिएको छ। राधेश्याम हर हर महादेव। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। भाग्य उदय हुनेछ, राम्रो राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।